गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला। आज स्वर अलिक फरक तपाईँले सुनिराख्नु भएको छ, रुगाले ग्रस्त भइरहेको छु, स्वर चाहिँ फरक सुन्नुहुन्छ, तर कार्यक्रमको फर्मेट एउटै छ। कार्यक्रममा तपाईँलाई थाहै छ हामी एकजना सेलिब्रिटीका साथ उपस्थित हुन्छौँ। आज यही क्रममा हामीले निम्त्याएका छौँ गायक प्रमोद खरेलज्यूलाई। प्रमोदजी, कार्यक्रममा स्वागत छ।
Thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद र कान्तिपुर एफएम सुनिरहनु हुने सबै श्रोताहरूलाई नमस्ते।
धेरै व्यस्त हुनुहुन्छ।
काममा बिजी छु, काम गरिरहेको छु, त्यही हो, रेकर्डिङ, कन्सर्ट, अब भिडियोहरू, यसमै टाइम गइरहेको हुन्छ।
हजुर, पक्कै पनि गायक प्रमोद खरेलज्यूको परिचय श्रोताहरूलाई चाहिँदैन, तैपनि समग्रमा भन्दाखेरि 17 वर्ष भयो, 2000 गीतहरू, 7वटा एल्बम, 2टा निकाल्ने तयारीमा।
हजुर।
तपाईँको म्युजिकल करियरको समाप अहिलेसम्मको अझ धेरै आउनु छ होइन, 2000 भन्दा अझै बढ्नु छ, एल्बममा पनि धेरै निस्किनु छ अझै।
हजुर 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 हजुर।
कस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि? पहिला स्टार्टिङ डेजतिर कहिलेकाहीँ त विचार जान्छ होला नि त होइन?
जान्छ। पहिला स्टार्टिङै थियो, अहिले एउटा रेसमै छु होइन।
हजुर,
पहिलाको अब एउटा स्ट्रगल, पहिला एउटा गीत रेकर्ड गर्नलाई अथवा राम्रो गीत पाउनलाई, राम्रो गीत गर्नलाई धेरै लेबर गर्नु पर्थ्यो। आइडिया पनि आफूमा एक्सपिरियन्स पनि मेन कुरा रहेछ। कसैले सपोर्ट, कसैको साथ त छँदैछ, आफ्नो एक्सपिरियन्स, आफ्नो चाहिँ क्यापासिटी खारिँदै जाने चिजहरू पनि हुँदो रहेछ।
हजुर,
त्यो सबैले गर्दाखेरि अब सबैको साथ सहयोग, माया छ, अब अडियन्सको चाहिँ सपोर्ट अहिले फुल्ली छ, धेरै एउटा चाहिँ गीतहरू मन पराइदिनुहुन्छ। त्यो हिसाबले अब पहिला एउटा गाह्रो थियो, स्ट्रगल पिरियड थियो। अहिले हुन त अहिले पनि स्ट्रगलमै छु होइन, एभ्री डे एभ्री टाइम स्ट्रगलमै टाइम स्पेन्ड भइरहेको हुन्छ।
अहिलेको टाइमलाई पनि स्ट्रगल मान्नुहुन्छ?
स्ट्रगल मान्छु म त, किनभने हरेक गीतहरू म भनौँ न, हरेक गीतहरू लन्च गर्दा, हरेक गीतहरू गाउँदाखेरि एउटा प्रेसर हुन्छ भनौँ न। अब हिजो हामीले गीत लन्च गऱ्यौँ, त्यत्तिकै प्रेसर थियो कि मैले अब मेरो श्रोताहरूको एक्सपेक्टेसन मैले कसरी मिट गर्ने, अझै day by day expectation high हुँदै जान्छ, हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो गीत आइदियोस् भन्ने होइन।
ओके,
स्ट्रगल त लाइफ टाइम चलिरहनुपर्छ, स्ट्रगल भएन भने फेरि मजा पनि आउन्न।
चलिरहेको छ है।
हजुर।
धेरै श्रोताहरूलाई थाहा छ होला, धेरै श्रोताहरूमध्ये कोही कोही सायद प्रमोदको स्टुडेन्ट पनि भयो होला, स्टुडेन्ट पनि होइन, कलेज पनि पढाउनु भयो है, केमिस्ट्री पढाउनु भयो सङ्गीतको लागि पैसा जम्मा गर्नलाई।
पढाएँ।
त्यति धेरै प्यासन, मास्टर गरेर केमिस्ट्रीमा कलेजमा पढाएर त्यो पैसा चाहिँ रेकर्डिङमा खर्च गर्ने, त्यस्तो पनि गर्ने रहेछ
एकदमै रेकर्डिङमा खर्च भएको थियो। स्ट्रगल नै त्यसरी नै होम ट्युसन पढाउँथेँ, म्युजिक सिक्दै होम ट्युसनको पैसाले उता बुझायो, कहिलेकाहीँ होम ट्युसनबाट अलिक ढिलो भने म्युजिक क्लासमा गाह्रो हुन्थ्यो।
है।
अनि पछि अब मास्टर्स गरेँ, मास्टर्स गरेपछि कलेज पढाउन थालेँ, कलेजबाट सेलेरी आयो, खानपिन गऱ्यो ओऱ्यो, आफूलाई गऱ्यो, अनि म्युजिकलाई छुट्यायो, रेकर्डिङ गऱ्यो, म्युजिक सिक्दै क्लासमा पेमेन्ट गऱ्यो होइन। त्यही म्युजिकले मलाई चाहिँ एउटा भनौँ न, एजुकेसनले मलाई यता म्युजिकलाई पनि हेल्प गर्यो, अहिले म्युजिकले पनि एजुकेसनलाई बेला बेला सपोर्ट गरिरहेछ।
हजुर। र म्युजिकल फिल्डमा चाहिँ स्पेसली अब कोही चाहिँ एकदम सानोदेखि लाग्छ म्युजिकमै उहाँहरू पढ्नुहुन्छ होइन, अब गायनमै लाग्नुहुन्छ, र साइन्स पढेर म्युजिकमा लाग्ने तपाईँ एक्लो गायक हो के हो नेपाली सिनारीमा?
हजुर। साइन्समा पढेर इन्ट्रेस्ट हुने अथवा लाग्ने, मास्टर्स गरेर पनि इन्ट्रेस्ट हुने त धेरै हुनुहुन्छ होला होइन।
मास्टर गरेर भनौँ न। हजुर, तर पनि जुन अहिले जुन प्रोफेसनल,
प्रोफेसनली लाग्ने चाहिँ अब पछिल्लो समयमा मैले त्यति भेटेको छैन साइन्स ब्याकग्राउन्डमा।
ओके, सो एउटा तपाईँ चाहिँ एकदम दरिलो इक्जाम्पल कि यदि मेहनत छ, लगन छ होइन, र एकदमै दृढ निश्चय छ भने चाहिँ जे पनि सम्भव हुँदो रहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
गायनमा आउन चाहनुहुन्थ्यो होइन, पहिला अप्ठ्यारो थियो,
त्यसको लागि के भने एउटा चाहिँ भगवान्ले पहिला दिएको हुनुपर्छ, दिएकै हुनुपर्दो रहेछ।
ओके
त गाएरै खानुपर्छ, तैँले गीतै गाउनुपर्छ, कम्पोजिसन गर्नुपर्छ, म्युजिकमै लाग्नुपर्छ, गीतै लेख्नुपर्छ होइन भनेर पठाएको पनि हुनुपर्छ।
ओके, लेखेर पठाएको हुनु पऱ्यो है।
किनभने त्यो भएन भने आफूले चाहेर मात्रै पनि हुँदैन। मलाई गडले एउटा भोकल दिएरै पठाउनु भएको छ जस्तो लाग्छ, त गाएरै खानुपर्छ, तेरो स्वरै गाउने नै हो भनेर पठाउनु भएको रहेछ। मैले चिन्न कति समयमा चिने आफूलाई, त्यो आफ्नो ठाउँमा छ। सेकेन्डली तपाईँको मेहनत, तपाईँको आत्मविश्वास, तपाईँको दृढता, तपाईँले भने जस्तो त्यो आफूमा चाहिँ सेल्फ कन्फिडेन्ट होइन, त्यो चाहिन्छ। तेस्रो कुरा अब सबैको साथ, सपोर्ट चाहिँ एउटा चाहिँ सबैले सपोर्ट पनि गर्नु जरुरी छ र सबैको साथ अनि श्रोताहरूको माया अनि आफ्नो एउटा चाहिँ लक होइन, अनि आफ्नो fitness, mentally fitness, physical fitness, यी सबै कुराहरू चाहिन्छ।
सबै चाहियो। हजुर, र अब नयाँ गीतको बारे कुरा गरौँ। हिजो भर्खर रिलिज गर्नुभएको छ होइन, लगाइदेऊ न मायाले।
हजुर
यो चाहिँ अब हुन त अब टाइटलले भन्छ, सायद श्रोताले हेर्नुभयो होला, टिभीमा सुन्नुभयो होला होइन।
हजुर हजुर,
धेरै पेप्पी टाइपको छ, अलि डान्सिङ टाइपको होइन, डान्सिङ नम्बर्स छ, एकदम उफार्ने खाले छ।
एकदमै डान्सिङ टाइपको हो, एकदमै एकदमै।
आजकल त त्यस्तै गीत चाहिन्छ स्टेजमा। हजुर, के सोचेर यस्तै गीत बनाऊ भनेर के सोचेर बनाउनु भयो त?
यो चाहिँ हामीले सिक्वेन्सकै रूपमा हङ्गामा भयो, हामीले फास्ट ट्र्याक गरौँ। म बिना कसै कसैलाई एउटा गजल थियो, डुबायो पापी मायाले आयो, त्यो एउटा गजल थियो। त्यसपछि अलिकति स्टेज ओरिएन्टेड सङहरूको आवश्यक भयो। त्यसपछि हामीले हङ्गामा भो गऱ्यौँ, अडियन्सले एकदम रुचाइदिनु भयो।
हजुर,
त्यसपछि तपाईँको झुम्कावाली एउटा स्टिल अहिले अडियन्सले अहिले पनि डे बाई डे कन्सर्टमा 4चोटि 5चोटिसम्म अडियन्सले एउटा स्टेजमा रिक्वेस्ट गर्नुहुन्छ।
मन पराइराख्नु भएको छ।
अहिले युट्युबमा पनि झन्डै 45 लाख भ्युवरहरू हेरिसक्नु भएको छ होइन।
बाफ्रे। ओके।
त्यसपछि हामीले चल बतास चल गऱ्यौँ, त्यसलाई पनि रुचाइरहनु भएको छ। अब त्यो झन्डै 8-9 लाख पुगिसक्यो भ्युवरहरू र अडियन्सहरूले स्टेजमा पनि त्यो धेरै रुचाउनु भएको गीत। अनि डान्समा अलिकति फोक प्याटर्न चाहिँ छिराउँ र फोक प्याटर्नमा अडियन्सले इन्जोय गर्नुहुन्छ अनि भिडियो पनि राम्रो बनाऊ भन्ने हिसाबले यो राजन राज शिवाकोटी अहिले एकदमै राम्रो चाहिँ कम्पोजर होइन, धेरै गीतहरू उहाँको पपुलर भइरहेछ। अनि राम्रो लेख्ने डिबी खनाल गीतकार, नयाँ नयाँ नै हुनुहुन्छ उहाँ, आफ्नो फिल्डमा काम चाहिँ धेरै गरिरहनु भएको छ।
ओके।
उहाँले लेख्नु भएको एउटा टिपिकल वर्डिङहरू लेख्नु भएको छ। अनि यसलाई चाहिँ गरौँ भनेर हामीले साहस साकेजीको म्युजिक एरेन्जमेन्ट अनि भिडियोमा हाम्रो सुब्रत आचार्यजीले भिडियो गर्नुभएको छ। अनि झुम्कावालीमा प्रियङ्का कार्कीसँग एउटा केमिस्ट्री राम्रो भएको थियो, त्यसलाई नै रिपिट गरौँ भनेर प्रियङ्काजीले यसमा एकदमै मिहिनेत गर्नुभएको छ। र हामीले पनि यो DID मा चाहिँ टप 16सम्म पुग्नु भएको एकदमै राम्रो चाहिँ एउटा चाहिँ इन्डियाको चाहिँ हस्ती मिथुन चक्रवर्तीको पनि एकदमै फेभरेट कोरियोग्राफर डान्सर सुनिल छेत्री भाइले एकदमै राम्रो कोरियोग्राफी गर्नुभएको छ। हामीले लोकेसन वाइज सबै वाइज भिडियोलाई रिच बनाउने प्रयास गरेका छौँ। हिजो रिलिज भयो, अडियन्स श्रोताले प्लानिङ मेहनत चाहिँ गरेछौँ हामीले, यसमा कम्प्रोमाइज, किनभने अडियन्सको यति चाहिँ एक्सपेक्टेसन बढ्दै गयो कि तपाईँको गीतहरू चाहिँ हुन्छ नि यति मन परिरहेको हुन्छ, भिडियो पनि हामीलाई राम्रै चाहिन्छ भन्ने हिसाबको एक्सपेक्टेसन हुन्छ, गीत पनि राम्रो भिडियो पनि राम्रो भन्ने हिसाबले चाहिँ एउटा श्रोताले गर्नुहुन्छ।
पुरा फिल्म बनाउने जस्तै प्लानिङ गर्नुभएको रहेछ। हजुर। ओके।
त्यसमा हामीले गीतमा पनि कम्प्रोमाइज गरेका छैनौँ। एरेन्जमेन्ट वाइज पनि साहसजीको एकदम मेहनत छ।
ओके।
हिजो रिलिज भयो, पहिलो दिनमै श्रोताहरूले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ।
सो एकछिन हामी यो गीत सुनौँ होइन।
हजुर हजुर,
यो प्रमोद खरेलको नयाँ गीत जसमा उहाँले एकदमै धेरै मेहनत गर्नुभएको छ, गायकीमा पनि एक्टिङमा पनि। एक्टिङ पनि तपाईँले हेर्न सक्नुहुन्छ, युट्युबमा सजिलै अभाइलेबल छ होइन।
युट्युब र टेलिभिजनहरूमा पनि लन्च।
अब टेलिभिजनमा हेर्न नपाउनु भएको भए युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ।
हजुर
लगाइदेऊ न मायाले भनेर तपाईँले चाहिँ हान्नुपर्छ, युट्युबमा आइहाल्छ गीत होइन।
हजुर, एक्ज्याक्टली,
हजुर, कार्यक्रम सेलिब्रिटी आवरमा हामी अब यो गीत राख्दैछौँ। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ गायक प्रमोद खरेल। पुनः स्वागत छ यहाँलाई।
Thank you.
अब वर्षको हिसाबले भन्दाखेरि त 17 वर्ष 20 वर्ष नआएपछि वरिष्ठ भन्ने यहाँ हाम्रो चलन छ। वरिष्ठ हुनलाई 3 वर्ष बाँकी रहेछ।
20 वर्षले खास के वरिष्ठ हुन्छ होला र होइन, कामले काम गर्दै जाने हो मेन त।
हजुर,
वरिष्ठ कनिष्ठ भन्दा पनि आफ्नो कामले चाहिँ अडियन्सलाई मैले कति वर्ष बिताएँ इम्पोर्टेन्ट होइन कि मैले कति काम गरेँ, कस्तो काम गरेँ, कसरी श्रोताहरूले मनमा राख्नु भएको छ, मैले के के दिन सकिरहेको छु, म काउन्ट्स त्यसमा चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
कति काम गरे। हजुर।
यति वर्ष बिताएँ अब म यस्तो भएँ भन्नभन्दा पनि बिताउनु र कन्ट्रिब्युसन गर्नुमा अलिक चाहिँ म चाहिँ कन्ट्रिब्युसनलाई जोड दिन्छु जस्तो लाग्छ।
आजकल अब गायन क्षेत्रमा भनौँ न, गायक गायिकालाई राम्रो गायक गायिका मात्र भएर पुग्दैन, आजकल पर्फर्मर पनि हुनुपर्छ। अब डान्सिङ नम्बर छ भने ठिङ्ग उभिएर गीत गाउँदा भएन, अलिकति झुम्नु परिहाल्यो होइन।
एक्ज्याक्टली।
सिक्नु भएको छ डान्स?
डान्स चाहिँ अब स्टेजमा चाहिँ अलिकति वाइल्ड नै हुन्छु म।
ओके, हेर्न पाएको छैन मैले चाहिँ। ओके।
अलिक वाइल्ड नै हुन्छु। धेरै ठाउँ त्यो स्टेज अलिकति कन्ट्रोल गर्नै गाह्रो हुन्छ, बाँस सास भाँचिन्छ अडियन्सबाट।
ओके।
धेरै ठाउँ प्रहरीहरूलाई गाह्रो पनि परेको छ लाठीचार्जहरूदेखि लिएर होइन। अनि अडियन्स कन्ट्रोल गर्न कतिपय ठाउँमा त एकदमै गाह्रो भएको पनि देख्छु। गर्दैछु, I'm improving होइन। तर अब स्टेजमा अब मोसनमा डान्स त भइहाल्छ, तर पनि अब अलिकति प्रोफेसनली अलिकति डान्सलाई पनि इम्प्रुभ गर्दैछु, गर्नु जरुरी पनि छ।
ओके।
प्लस एउटा सिङ्गरको लागि डान्स त अब 8-10वटा 12वटा गीतहरू स्टेजमा गाउँदा हरेक गीतमा डान्स गरेर सिङ्गर त थाक्छ भने how to present, तपाईँ कसरी प्रेजेन्ट हुनुहुन्छ, तपाईँको कम्युनिकेसन अडियन्ससँग कस्तो छ, I contact कस्तो छ, अडियन्सको साइकोलोजी कसरी बुझ्नुहुन्छ, सिचुएसन कस्तो खालको सिचुएसन, कस्तो खालको मास छ, कस्तो खालको गीतहरूबाट अडियन्स इन्जोय गर्न सक्नुहुन्छ, त्यो इन्भाइरोमेन्ट कस्तो छ, त्यो क्यास गर्न सक्नुपर्छ र आफूलाई फिट राख्नुपर्छ। स्पेसली चाहिँ त्यो स्टेज सोको लागि चाहिँ
फिट राख्नको लागि के गर्नुहुन्छ त? फिजिकली फिट राख्न
स्पेसली आफूलाई फिजिकली चाहिँ एटलिस्ट अब आफूले पहिला त आफ्नो भोकल फर्ममा राख्नुपर्छ, रियाज प्र्याक्टिसहरू जरुरी छ। त्यसपछि तपाईँको आफू आफ्नो बडीलाई फिट गर्नुको लागि त अब खानपिनदेखि लिएर होइन, नर्मल योगा एक्सर्साइजदेखि लिएर र आफूले आफूलाई मेन्टेन त अब जरुरी नै छ।
एक्सर्साइजहरू गर्नुहुन्छ?
हार्ड एक्सर्साइज गरिन्न, अब त्यस्तो हार्ड एक्सर्साइज अब त अब टाइम पनि हुन्छ, फेरि गाह्रो, फेरि प्लस अब धेरै हार्ड एक्सर्साइज पनि सिङ्गरलाई त्यति फाइदा नजनक नहोला।
तर पनि नर्मल्ली अब हुन्छ नि योगाहरू।
नर्मल योगाहरू र वार्मअपहरू त गर्नु जरुरी हुन्छ।
ओके ओके। तपाईँको कपाल चाहिँ एकदम कर्ली कर्ली होइन, यस्तो फ्यानहरूले छुन आउँदैन,
हजुर। ए किन नआउनु, फ्यान मेरो कपालको फ्यानहरू पनि धेरै हुनुहुन्छ होइन, छुन आउनुहुन्छ कपाल एकदमै कपाललाई धेरै मन पराउने।
छुम भनेर रिक्वेस्ट गर्न आउँदैन। तपाईँको नेचुरल कर्ल हो।
मैले लास्ट टाइम कपाल काट्दाखेरि मलाई धेरै
पहिला नघाँटी भन्नु त, पहिला यस्तो कर्ल हुँदाखेरि चाहिँ पहिला चाहिँ दिक्क लाग्थ्यो होला है कुनै बेला?
मेरो यस्तो छ, मेरो सर्टमा कर्ली हुँदैन, लामो भएपछि मात्रै कर्ली हुन्छ, जति लामो हुँदै जान्छ त्यति कर्ली हुँदै जान्छ।
हुँदैन। ओके, लामो भएपछि मात्रै। ओके,
अनि सर्टमा कर्ली हुँदैन थियो। मलाई स्टाइलिस छ, मलाई छोटो पाऱ्यो भने स्ट्रेट हुन्छ, स्पाइक मोडमा ल्याउन सकिन्छ।
स्टाइलिस रहेछ त कपाल पनि। ओके, त्यही त कपाल चाहिँ पुरा कर्ली कर्ली होइन।
कपाल कर्ली लामो हुँदै गएपछि कर्ली हुँदै जान्छ।
अनि अर्को एउटा मेरो स्वर हेर्नु न, यस्तो रुगा लगाइरहेछ, यस्तो ख्याप्प भइरहेछ नि, तपाईँलाई पनि कहिलेकाहीँ रुगा लाग्छ होला नि है?
एकदमै
कसरी अनि अब सपोज भन्नु तपाईँको पर्फर्मेन्स छ भोलि, आज रुगा खोकी लाग्यो भने कसरी तपाईँ मेन्टेन गर्नुहुन्छ त?
नर्मल रुगा खोकीले चाहिँ जब स्टेज गाउनु अगाडि चाहिँ मलाई एकदम गाह्रो भइरहेको हुन्छ, तर एउटा गीत दुईवटा गीत गाइसकेपछि मेरो भोकल तात्छ, तातेपछि स्टेजको माहौल, अडियन्सको क्रेज, अडियन्सको सपोर्ट, त्यो माहौल यस्तो हुन्छ कि म बिर्सिन्छु रुगा लागेको।
आफै खुल्छ भोकल?
भोकल नखुले पनि मेरो पावर यसरी आउँछ होइन, त्यो अटोमेटिक भोकलले पेल्छ होइन। तर एकदमै गाह्रो हुन्छ कहिलेकाहीँ बिरामी जस्तो घाँटी नै बसेको केस चाहिँ रेयर हुन्छ।
कहिलेकाहीँ देख्छौँ नि हामी। हजुर।
त्यो मेरो लास्ट इयरको न्यु इयरमा मैले 4वटा सो थियो, खोटाङमा, तपाईँको भैरवामा अनि सिन्धुलीमा, त्यसपछि अर्को काठमाडौँमा। रेगुलर चारवटा छ, चारवटै सो घाँटी बसेको। तर अब म नगइकन अडियो अर्गनाइजरलाई पनि गाह्रो, आएन भन्ने हुन्छ, श्रोताहरूलाई चाहिँ एउटा झुक्याए जस्तो हुन्छ।
गाह्रो हुन्छ, फ्यानहरूलाई झुकिया जस्तो हुन्छ।
म त पुगेँ तर पनि श्रोताहरूले पछि बुझिदिनु भयो।
ओके।
कतिपय गीतहरू यस्तो कि अडियन्सले मलाई याद छ सिन्धुलीमा ट्र्याक बजाइदिएर मेरो इसारा गरेपछि 3-4वटा गीत अडियन्सले सबै गाइदिनु भयो क्या। अब जे होस्, अब कहिलेकाहीँ त्यो रेयर केस हो यो चाहिँ।
आहा आहा,
तर नर्मली चाहिँ अलिकति दुःख सुख हुँदाखेरि अब कहिलेकाहीँ टन्सिल एकदम बढिरहेको हुन्छ, टन्सिल पनि छ, एकदमै एकदमै गाह्रो भइरहेको हुन्छ, दुखिरहेको हुन्छ, तर अडियन्ससँग म अडियन्सलाई थाहा नदिई म उफ्रिरहेको हुन्छु, गाइरहेको हुन्छु।
त्यो बेला त हाई रेन्जमा जाँदै जाँदैन स्वर। तपाईँको गीत फेरि धेरै जस्तो हाई पिचमै छ जस्तो लागेको छ।
हाई पिचमै छ, अडियन्सलाई फिल गराउँदिनँ कि म बिरामी छु, मलाई टन्सिल छ होइन।
ओके,
वान्स मोर गरिरहनु भएको हुन्छ, कहिलेकाहीँ 2टा 3-4 चोटिसम्म गाइरहेको हुन्छु।
त्यही त।
त्यो भर्सक मलाई चाहिँ पेन भए पनि अडियन्सलाई फिल नहोस् भन्ने चाहिँ गर्छु।
सो नर्मल सिचुएसनमा हामी जस्तै गर्छौँ नि, अब रुगा लागेछ, खोकी छ भने म आज रेस्ट गर्छु भनेर बस्न पाइएन।
त्यो त पाइँदै पाइँदैन, त्यो त पाइँदैन।
त्यो चाहिँ सेक्रिफाइस यहाँ पनि आउँछ होइन?
एकदमै रेकर्डिङमा पनि अब रेकर्डिङ कहिलेकाहीँ एकदम हाई रेन्जको गीतहरू परिरहेको हुन्छ, टन्सिल भइरहेको हुन्छ, एकदम दुःख गाह्रो गरेर गाउनुपर्ने पनि हुन्छ। कहिलेकाहीँ कन्सर्ट हुन्छ, कन्सर्टमा लामो यात्रा गरेर प्रोग्राम गरिरहनु पाएको हुन्छ, त्यो सुख त पाइन्न। त्यो चाहिँ त्यो त हामीले केही पाउन केही गुमाउनु पर्छ।
हाम्रो नर्मल नेपालीहरूको चाहिँ यस्तो बानी छ, जस्तै आज पानी पर्न लागेको छ भने कहीँ जानु काम छ भने पनि ए पानी पर्न लाग्छ होस् भोलि मात्र जाउँ भनेर पन्छाउने बानी छ नि है,
त्यो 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 यो अब एउटा चाहिँ धेरै श्रोता शुभचिन्तक फ्यानहरू अगाडि भइसकेपछि त्यो गर्न मिलेन, त्यो आफूले सेक्रिफाइस केही कुरा गर्नुपर्छ।
त्यो गर्न चाहिँ मिलेन। त्यसैले यो पनि एउटा अब टिप्स जस्तै हो, सिक्स जस्तै हो टिप्स भन्दा पनि होइन, कि अब यो गायन पेसा पनि त्यति सहज सजिलो छैन।
एकदमै त्यति।
जस्तो अहिले स्टारडम देख्छ नि त होइन, प्रमोद खरेल बा सबैले वाह वाह गरेको होइन, मजाले पैसा कमाइराख्नु भएको, सब विदेश घुमिराख्नु भएको, तपाईँको प्रोफाइलमा त त्यही देखिन्छ नि त।
हजुर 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 हजुर।
तर त्यो मेन्टेन गर्नको लागि चाहिँ धेरै मेहनत लाग्छ।
how to मेन्टेन गर्नलाई चाहिँ धेरै गाह्रो छ, किनभने गीतको सङ्ख्या मेन्टेन गर्न, गीतको क्वालिटी मेन्टेन गर्न, वान बाई वान हरेक इयर चाहिँ तपाईँले राम्रो चिज दिन एउटा ठाउँमा छ, ती दिइसकेको चिजलाई बजारमा लान अर्को मेन्टेन जरुरी छ, त्यही रफ्तारमा लानुपर्छ।
हजुर।
त्यसो गरेर सबै कुरा पपुलर भइसकेपछि अडियन्सकोमा जानुको लागि, अडियन्समा स्टेजमा जानुको लागि, रेकर्डिङमा फिट एन्ड फाइन राख्नुको लागि, हरेक कुराको लागि आफूलाई अप टु डेट र मेन्टेन त एकदमै हार्ड छ, एकदमै हार्ड छ।
र अब अघि प्रसङ्ग पनि निस्क्यो, यदि अब तपाईँको म्युजिक भिडियो हेरेको भए श्रोतालाई जानकारी पनि छ, तपाईँ आफै खेल्नुहुन्छ म्युजिक भिडियोमा?
पछिल्लो समयमा मैले आफै कतिपय गीतहरू गरिरहेको छु।
हजुर। म्युजिक भिडियोमा कस्तो रेस्पोन्स आएको छ तपाईँको? तपाईँ आफै खेलेको चाहिँ स्पेसली कस्तो भनिरहेछ आफ्नो फ्यानहरूले?
राम्रै रेस्पोन्स, राम्रो रेस्पोन्स आएको छ, राम्रो रेस्पोन्स हुन्छ।
राम्रो देखिन्छ भन्दा छ, विशेष गरेर महिला फ्यानहरू धेरै हुनुहुन्छ कि?
कतिपय बराबरै हुनुहुन्छ होला, बराबरै हुनुहुन्छ।
बराबरै हुनुहुन्छ। अब सबैले एकदमै राम्रो देखाएको छ देखाएको छ भन्दा भन्दा फिल्मतिर जाने त विचार छैन,
छैन, यो कामहरू यति छ कि अब रेकर्डिङहरू, कन्सर्टहरू भनौँ न, म अलमोस्ट अब अहिले दसैँसम्मको सेड्युलहरू अलमोस्ट प्याक टाइट छ होइन।
टाइट छ है?
यो अब म चाहिँ नेक्स्ट भनौँ न यही बुधबार आउँदो कमिङ बुधबार क्यानाडा अमेरिकाको टुर छ।
ओके।
झन्डै एक महिनापछि म चाहिँ उतैबाट कोरियाको सो छ, अनि कोरियाको सो सकेपछि म कतार छ, कतार सकेपछि फेरि 10 दिनको जापान टुर छ, त्यसपछि युरोप टुर छ, दसैँसम्म सेड्युलहरू, अनि यहाँ रेकर्डिङ बिचबिचमा छ होइन।
ओके।
अनि यही हिसाबले कामहरू गरिरहेको छु। म्युजिकली नै अडियन्सलाई फोकस छु र श्रोतालाई यति कामहरू दिनु छ, मैले मेरो जिम्मेवारी पनि छ।
फोकस्ड हुनुहुन्छ। हजुर,
अहिले त्यस्तो मुभीको लागि भनेर चाहिँ टाइम सोचेको छैन मैले।
सोचेको छैन। ओके, सो अब तपाईँको योभन्दा अब अहिले नयाँ गीतभन्दा अहिले चलिरहेको गीत, यो पनि चलिरहेको गीतै भयो होइन, चल बतास चल, यो राखौँ एकछिन।
हजुर हजुर हस्।
यस गीतको बारेमा केही भन्नुहुन्छ? कसले लेख्नु भएको, कम्पोज गर्नुभएको?
एकदमै राम्रो गजलकार शीतल कादम्बिनी, साहित्यकार शीतल कादम्बिनी गुरुङजी हुनुहुन्छ, अनि एकदमै पपुलर म्युजिसियन हाम्रो अर्जुन पोखरेलजीको कम्पोजिसन।
हजुर श्रोता, प्रमोद खरेलको आवाजमा रहेको यो गीत हामी राख्न चाहन्छौँ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकुमार। र श्रोता अहिले तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र आजको कार्यक्रममा हाम्रो सेलिब्रिटी हुनुहुन्छ गायक प्रमोद खरेल। पुनः स्वागत छ यहाँलाई।
Thank you.
र व्यस्तताको कुरा गऱ्यौँ, नयाँ गीतको कुरा गऱ्यौँ, पुरानो पहिलाको सुरुवातको पनि कुरा गऱ्यौँ। अब के त, अब के गर्नुहुन्छ? कन्सर्ट पनि छ तपाईँको, कन्सर्टहरू छ, सबै छ, त्यही पनि एउटा हुन्छ नि, अब यो गीत हुन त नयाँ गीतमै फोकस होला तपाईँको टोटली होइन?
हजुर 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 हजुर।
सधैँ यस्तै यस्तै गीतको सृजनामा नयाँ नयाँ गीत ल्याउने हो कि अरू अरू पनि केही प्लानिङ छ लाइफमा?
होइन, लाइफमा प्लानिङ त धेरै छ, तर यो मैले भने कामहरू छ, यो कन्सर्टको सेड्युल मैले अघि भने।
ओके,
त्यसपछि अब मेरो एउटा चाहिँ मैले आफैले कम्पोजिसन गरेको र आफैले लेखेको र आफै भोकल गरेको एउटा एल्बम आउँदैछ।
हजुर, ओके, लेख्नु पनि हुन्छ आफ्नो लागि मात्रै, कम्पोज पनि आफ्नो लागि मात्रै।
हजुर, आफ्नो लागि मात्रै, आफ्नो लागि मात्रै।
ओके,
अनि यो चाहिँ तयारी हुँदैछ लगभग।
किनभने यो चाहिँ रेकर्ड आजकल छ नि त चलेको छैन, आफैले लेख्ने आफैले कम्पोज गर्ने, त्यो चाहिँ मैले पनि गर्न सक्छु भनेर देखाउनको लागि मात्र हो वा चाहिँ पहिल्यैदेखि लेख्नुहुन्थ्यो, कम्पोज गर्नुहुन्थ्यो?
हजुर, नै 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 मेरो लाइफको स्टार्टिङ फर्स्ट सँगै मेरो आफ्नै लिरिक्स हो है, होइन।
ओके,
मैले मेरो लागि अरू थुप्रै गीत लेखेको छु, कम्पोजिसन पनि गरेको छु आफ्नो लागि।
ओके।
यो चाहिँ एल्बम अब मैले त भनौँ न हङ्गामा भो, झुम्कावाली, चल बतास चल, अब हिजो रिलिज भयो लगाइदेऊ न मायाले, यो सिङ्गल ट्र्याकहरू धेरै गरिरहेको छु। कलेक्सन एल्बमहरू, थुप्रो कलेक्सन एल्बमहरू भनौँ न महिनामा झन्डै 100वटा गीतहरू रेकर्ड हुन्छ होइन, दुईवटा तिनवटा डे बाई डे रेकर्ड भइरहेछ।
ओके।
थुप्रै कलेक्सन गीतहरू पनि श्रोताले मन पराइदिनु भएको छ। चाहिँ त्यसको लाखौँ फ्यानहरू हुनुहुन्छ ती गीतहरूको पनि। जस्तै अब उसले जति माया तिमीलाई, आफ्नो भनौँ कसलाई यहाँ, छुट्टिएर तिमीसँग जस्ता गीतहरू कलेक्सनमा थुप्रै छन्। अब मैले कहिलेकाहीँ आफूले यसो काम गरिरहँदा, घरमा बसिरहँदा अथवा स्टुडियोमा हिँड्दा अथवा आफू बाटोमा हिँडिरहँदा मुड आइरहेको हुन्छ यो टाइपको गीतहरू गरौँ भनेर। अनि मलाई गरौँ भनेर बनाउँदाखेरि तुरुन्तै म आफू लिरिक्स पनि कम्पोजिसन गर्दै गरिरहेको हुन्छु।
ओके।
त्यो हिसाबले टाइम टु टाइम रेकर्ड भएका गीतहरू छन्, मतलब तयार भएका गीतहरू छन् र ती सबै गीतहरूलाई मैले अहिले रेकर्ड गर्दैछु, किनभने ती बनिरहेका गीतहरू र मसँग स्टक भएका गीतहरू जुन छन् लगभग थुप्रै छन्। त्यसमा पनि 8वटा राम्रो राम्रो गीतहरू छानेर श्रोताहरूलाई अलिकति मेरो आफ्नो फरक प्याटर्नको गीतहरू पर्छ त्यसमा चाहिँ, जुन अहिले सुनिरहेको र मैले गरिरहेको भन्दा पनि मेरो आफ्नो भित्रबाट फिल आएको गीतहरू, फिलले एउटा चाहिँ निस्केको चिजहरू रेकर्ड गरेको हुँ। र यो पनि विभिन्न क्याटेगोरीमा छ यो गीतहरू, एउटै टाइपको छैन। श्रोताहरूलाई यो एल्बम फरक लाग्न सक्छ, त्यो हिसाबले मैले काम गरेको हुँ।
सो तपाईँको दुईवटा एल्बम, एउटा चाहिँ एकदमै सिङ्गल हिट नम्बर्सहरू र अर्को चाहिँ तपाईँको आफ्नै कम्पोजिसनमा आफैले लेख्नुभएको गीत, दुईवटा एल्बम अघि भन्नुभएको थियो सुरुमा, त्यही
हजुर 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 हजुर, त्यो दुइटा लन्च गर्छु यो टुरको पछि सकेपछि, दसैँ अगाडि, दसैँ अगाडि।
सके पश्चात दसैँ अगाडितिर भयो सायद। हजुर, हुन त अब वैशाखै आउन बाँकी छ, दसैँ भनेको त अझै 6 महिना बाँकी छ होइन, तर तपाईँ चाहिँ त्यसरी सोच्नुहुन्छ, एक वर्षको प्लानिङ पहिले गर्नुहुन्छ।
हजुर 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 हजुर, विदाउट प्लानिङ त गाह्रो हुन्छ काम गर्न, सेड्युल नै मिलाउनुपर्छ।
हजुर। र अब हुन त अब गीत भर्खर हिजो भर्खर रिलिज भएको छ, तैपनि अब सुन्न त सुन्नुभयो होला श्रोताले होइन, पहिला पनि अरू अरू के तपाईँले यस्तो टिजरहरू छोड्नु भएको थियो कि एकैचोटि हिजो रिलिज हो, के हो खास?
हजुर हजुर, यो एकदमै डाइरेक्ट थिएन, डाइरेक्ट प्रोमो भिडियो र एफएम रेडियोमा एकैचोटि।
टिजर पनि थियो थिएन? सो रेस्पोन्सेस आउन त बाँकी छ अझै,
रेस्पोन्स त सुरु भइसकेको छ, अब आउँदैछ, आउनु त यो महिनाभरि नै रेस्पोन्स आइरहनेछ।
महिनाभरि किन वर्षभरि आउँछ रेस्पोन्स होइन, भ्युवरसिप्सले पनि देखाउँछ।
Let's hope. तर श्रोताहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो। मेरो पेज, अफिसियल पेजमा, ट्विटरमा कुराकानी हुँदाखेरि धेरै।
कतिको अपडेट गर्नुहुन्छ सोसियल साइट्सहरूमा?
म एकदम अपडेट हुन्छु, म एकदमै अपडेट हुन्छु।
ओके,
म ट्विटरमा पनि अपडेट हुन्छु। तपाईँले @kharel777 मा मलाई भेट्न सक्नुहुन्छ।
777 किन नि?
मेरो 7 अलिक लकी नम्बर हो।
ओके
अनि kharel777मा ट्विटरमा हुन्छु। मेरो official verified page छ, त्यसमा तपाईँ थुप्रै श्रोताहरू हुनुहुन्छ, त्यसमा पनि म अपडेट हुन्छु, अपडेटमै हुन्छु।
okay, Facebook page, okay. जस्तो अब अहिलेको एउटा प्रसङ्गलाई जोडौँ न, अब वैशाख 31 गते स्थानीय चुनाव छ, तपाईँलाई चाहिँ कतिको छुन्छ? तपाईँ भोट हाल्नुहुन्छ कि हुन्न? त्यो बेला विदेशमै हुन्छ जस्तो लाग्यो,
म स्थानीय चुनाव म विदेशमै हुन्छु,
भोट हाल्न पाउनु भएन।
यो भोट हाल्न पाउँदिनँ, म बाहिरै हुन्छु।
कतिको कहिलेकाहीँ रुचि लाग्दैन राजनीतिमा के भइरहेछ कस्तो भइरहेछ कि आफ्नै काममा?
म राजनीतिमा एनी टाइम अपडेट हुन्छु, एनी टाइम इन्फर्मेसन म सेकेन्ड सेकेन्डमा अपडेट हुन्छु।
ओके, अपडेट भनेको इन्फर्मेसन चाहिँ लिइराख्नुहुन्छ। ओके
राजनीतिमा पनि म राजनीति तपाईँको स्पोर्ट्स, क्रिकेट, फुटबलमा म एकदम फास्ट, सुपर फास्ट अपडेट छु।
ओके,
मलाई देशमा के भइरहेछ, कसो भइरहेछ मैले जानकारी लिनुपर्छ जस्तो लाग्छ।
कहिलेकाहीँ राख्नुहुन्छ यस्तो राजनीतिक पोलिटिकल सिनारियो सम्बन्धी स्टेटसहरू पनि राख्नुहुन्छ?
एकदम मेरो ट्विटरमा म्युजिक, देशको सिनारियो र स्पोर्ट्स चाहिँ आइरहन्छ।
धेरै जसो कलाकारहरू चाहिँ एकदम आफ्नै मात्र प्रडक्टहरू, आफ्नै प्रडक्ट भनेको गीतहरू होइन, प्रमोसन मात्र गर्ने।
हजुर
अब देशमा अब अस्ति त्यत्रो घटना भयो, गोली चल्यो, त्यत्रो धेरै मान्छे मऱ्यो होइन, हाम्रो सिमानामा भारतीय गोली लगाएर पनि ज्यान गर्यो, तर त्यस्तो बेला पनि आफ्नै गीत मात्र प्रमोट गर्ने कि संवेदना चाहिँ छैन कि क्या हो कलाकारलाई जस्तो लाग्ने कहिलेकाहीँ चाहिँ।
हजुर। तपाईँले चेक गर्नु होला मेरो ट्विटर चाहिँ होइन, म मेरो
होइन, मैले चेक गर्नु पर्दैन, त्यस्तो चाहिँ नगरिदिँदा हुन्छ जस्तो लाग्ने कि मलाई चाहिँ, किनभने नागरिक हो नि त हामी होइन, त्यो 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 कुराहरूले पनि त छुनु त पऱ्यो नि।
यो चाहिँ अब डिपेन्ड्स अपन पर्सन। हजुर हजुर, जरुरी छ।
हजुर,
एउटा आम देशको नागरिकको हिसाबले पनि, एउटा सेलिब्रेटीको हिसाबले पनि we need to conscious हुन्छ नि त्यो पार्टहरू। यदि कतिसम्म कसैको इन्ट्रेस्ट हाई हुनसक्छ, कसैको नहुन पनि सक्छ, तर
लो हुनसक्छ, तर एटलिस्ट त्यस्तो दुःखै परेको बेला चाहिँ एकदम अर्को साइडबाट चाहिँ आफ्नो गीतलाई प्रमोट नगर्दा राम्रो।
जरुरी छ, जरुरी जरुरी छ।
जसले गर्नुहुन्छ उहाँहरूको लागि मेसेज हो।
ओके प्रमोदजी, अब अहिलेको नयाँ गीतकै बारे कुरा गरौँ होइन, लगाइदेऊ न मायाले।
हजुर,
अब यसको लागि धेरै धेरै शुभकामना। हुन त हाम्रो शुभकामना त्यति चाहिँदैन तपाईँलाई, तपाईँको गीत इच एन्ड एभ्री सङ।
होइन, तपाईँहरूको शुभकामना भएन भने म रहन्न, म प्रमोद खरेल नै हुन्न जस्तो लाग्छ।
हजुर
म मात्रै छैन, प्रमोद खरेलले काम गर्ने हो। म पछाडि मेरो म्युजिसियनहरू, मेरो लिरिसिस्टहरू, मेरो चाहिँ इन्स्ट्रुमेन्ट, मेरो रेकर्डिस्ट, मिक्सिङदेखि लिएर भिजुअल मेकरदेखि लिएर मोडल्सदेखि लिएर त्यो छँदैछ।
हजुर,
तपाईँहरू जस्तो मिडियाको साथ, अहिले कार्यक्रम सुनिरहनु हुने श्रोता, लाखौँ श्रोताहरूको साथ, अग्रजहरूको आशीर्वाद मलाई एभ्री टाइम I feel मलाई चाहिँ चाहिन्छ। अनि मात्रै म प्रमोद खरेल छु।
के भन्न चाहनुहुन्छ त यो नयाँ गीतको बारेमा श्रोताहरूलाई? हुन त गीतको बारेमा धेरै आइसकेको छ।
श्रोताहरूले आइसक्यो, एउटा चाहिँ श्रोताले सुनिसक्नु भएको छ, भर्खर हिजोबाट प्रमोसन सुरु भएको छ। यो गीतको नयाँ वर्षको उपहार हो श्रोताहरूलाई र यो गीत सँगसँगै म मेरो विदेश यात्रामा छु अर्को हप्तादेखि र श्रोताहरूलाई यो गीत म्युजिक भिडियो फरक गेटअपमा, फरक लुकमा म पनि प्रेजेन्ट भएको छु।
ओके
यसलाई चाहिँ सुनिदिएर एउटा हौसला, माया, साथ सधैँ एक्सपेक्टेसन गर्छु।
हजुर, र नयाँ वर्षको पार्टी गर्नुहुन्छ भने प्रमोद खरेलको प्रत्येक फ्यानले यो गीत चाहिँ बजाउनु होला। ओके, सो हजुर पक्कै बजाउनुहुन्छ।
डेफिनेटली बजाउनुहुन्छ भन्ने आशा गर्छु।
र हुन त धेरै तपाईँको पपुलर सङ्ग्सहरू छ, झुम्केवाली अब हामी राख्छौँ होइन, यो गीतको बारेमा के भन्नुहुन्छ?
हस्, धेरै श्रोताले रुचाउनु भएको, स्टिल हरेक दिन हेरिरहनुहुन्छ। अहिले पनि एउटा कन्सर्टमा धेरै मोस्ट डिमान्डेड सङ हो यो र अर्जुन पोखरेलजीको म्युजिक, शीतल कादम्बिनीजीको लिरिक्समा, राजन इशानजीको म्युजिक एरेन्जमेन्ट धेरै रुचाइदिनु भएको छ।
ओके ओके
Thank you so much
हजुर, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदम व्यस्त सेड्युल हुँदाहुँदै पनि टाइम मिलाएर आउनुभयो र नयाँ गीत आएको छ, त्यसको साथै तपाईँको सम्पूर्ण कामको लागि दुईवटा एल्बमको कुरा गरिराख्नु भएको छ, अरू पनि थुप्रै गीत होला, सबै कामको लागि हाम्रो धेरै धेरै शुभकामना।
यहाँलाई र कान्तिपुर FM 96.1 परिवार र रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई thank you so much.
हस्, thank you so much. र श्रोता, प्रमोद खरेलको स्वरमा रहेको यो झुम्केवाली गीतका साथ प्राविधिक संयोजनको लागि कृष्णलाई धन्यवाद दिँदै म रश्मिला पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.